The holy place of the Buddha.
आगामी बुद्ध जयन्ती यही मनाउनु पर्छ। यो ठाउँमा मनाउनु
यहाँ चाहिँ लगातार यो प्रोग्रामको लागि सबै गाडी हो। हेलो नमस्ते सबैजनालाई अनि welcome back to my new vlog. अनि आज चाहिँ हामी फेरि जाँदैछौँ कपिलवस्तु प्रोग्रामको लागि। Let's go. अब हेरौँ के हुन्छ त्यहाँ प्रोग्राममा। ल अब हाम्रो गाडी आइसकेछ, अब हामी जाँदैछौँ सबैजना। ओके, लास्टसम्म हेर्नलाई लास्टसम्म हेरिदिनु होला भन्दै म ब्लग सुरु गर्छु। ओके सबैजना, ल। गर्मी छैन आज, पानी परेर। म त बिरामी छु अस्तिदेखि, केही फरक छैन। काठमाडौँबाट आउने त बिरामी छ। हामी सेकेन्डमा, यो हाम्रो, यो त फर्स्ट पुग्यो। चलो चलो अब। वाउ, अझै आउँदै रहेछ गाडीहरू। आमा आज न अस्ति जस्तै भर्छ हेरे।
आदरणीय गुरु डाक्टर ल्यार्कन लामाजीलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद। Many monastery, learning center, meditation center has been established this area. So this whole three district is the holy place of the Buddha. Not only Prasi, not only Kapilvastu and the Rupandehi. So this all entire three districts, the Buddha's time and after Buddha's times, lots of practitioner, lots of meditations guru, many Mahasangha, they established the temple, learning center, and many the scholar and practitioner, they have been enlightened in this area.
So program हेरेर त्यसो डान्स त डिस डिस डान्स हेरेर होइन कपिलवस्तु रे त दरबार होइन खोइ के भन्थ्यो अघि नामै बिर्स्यो फेरि। अब ल ए मधुबान, यहाँ मधुपान अनि त्यहाँपछि हामी दरबार जाने हो। ल कपिलवस्तु आइपुग्यो। ल है फेरि आउने भयो। 30-25वटा गाडी जति गुटुङ टुङ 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 गरेर गुटुङ टुङ गरेर भनेको। ठुलो गाडीमा आएको फाइदा यो छ क्या, अलिकति हिँड्नुपर्छ क्या यो सानो भए।
अलिकति हिँडेर अलिकति एक्सेस हुन्छ।
एक सय म बिचमा हिँड्नुपर्ने छ अलिकति। Nice, thank you. या अब हामी दरबारको ठ्याक्कै बाहिर छौँ हामी सबैजना। सो अब हाम्रो चाहिँ त्यहाँ एकछिन पूजा हुन्छ होला अनि त्यहाँपछि फेरि फर्किने हो। अब हजुरहरूलाई देखाउँछु म, हेर्नु होला। यस
दरबारबाट एउटा घोषणा गर्नुपर्छ। अब म लार्केनजीलाई, लुम्बिनी विकास कोषका उपाध्यक्षजीलाई आग्रह गर्न चाहन्छु, आगामी बुद्ध जयन्ती यही मनाउनु पर्छ। यो ठाउँमा मनाउनु पर्छ। 29 वर्ष यही दरबारमा बुद्ध बस्नुभयो, तर यो ठाउँलाई किन हामीले अवहेलना गर्यौँ? यो ठाउँलाई किन हामीले संरक्षण गर्न सकेनौँ? यो ठाउँमा किन हामीले बुद्ध जयन्ती मनाएनौँ? मेरो प्रश्न लार्केनजी, तपाईँ कुशल व्यक्ति, सफल व्यक्ति, गर्नुपर्छ। आज अब गौतम बुद्धको हामीले सन्देश विश्वव्यापी रूपमा छर्ने हो भने यही दरबारबाट एउटा सुरुवात गरौँ। म आजको प्रमुख अतिथि कपिलवस्तुकै हुनुहुन्छ राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, तपाईँको पार्टी सरकारमा छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। अब गौतम बुद्धको जन्म जयन्ती यही ठाउँमा मनाउनुपर्छ। आज विश्वभरका नागरिक यहाँ हुनुहुन्छ, 50 देशभन्दा बढीका विदेशी पाहुना यहाँ हुनुहुन्छ र करिब करिब देशको अधिकांश भूभागबाट यहाँ यो सम्मेलनमा भाग लिन आउनुभएको, चौथो स्थलीय बौद्ध सांस्कृतिक महोत्सवमा भाग लिन आउनुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, विदेशी डेलिगेट्सहरूलाई सबैलाई स्यालुट गर्दै अभिनन्दन गर्दै म गुरु भन्तेजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। तपाईँले राम्रो काम गर्नुभएको छ। लार्केनजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। राम्रो काम गरेको मान्छेलाई हामीले स्यालुट गर्नुपर्छ। र आज म सबैलाई साक्षी राखेर भन्न चाहन्छु, ऋषि धवलाले बिहानदेखि बेलुकासम्म टेलिभिजनमा, रेडियोमा, रिपोर्टर्स क्लबमा बोल्दाखेरि नेपालको मिडिया इन्डस्ट्रीको तर्फबाट एउटा घोषणा गर्नेछ, जबसम्म गौतम बुद्धले 29 वर्ष बिताएको यो दरबारमा बुद्ध जयन्ती मनाइँदैन तबसम्म ऋषि धवलाले बहस गरिरहनेछ। आज हामी सबैको लागि अपरिहार्य छ। त्यसैले यो ठाउँलाई ऐतिहासिक बनाऊ। गौतम बुद्धले आफ्नो जीवनको अधिकांश समय बिताएको यो ठाउँलाई विकास गरौँ, समृद्धि गरौँ। जय बुद्ध, जय गौतम बुद्ध।
हजुर
बोलेको लिएर जानु।
ए हस् हस्, thank you.
तपाईँले यो बोलेको लिएर जानु छिटो।
यो लिनुहोस्। हस् thank you.
एउटा एउटा बाल्दैछु। अब लास्ट हो, बाई बाई गाइस होइन। आज चाहिँ हाम्रो लुम्बिनी लास्ट हो।
लुम्बिनी होइन कपिलवस्तु प्रोग्राम भन्न, प्रोग्राम लास्ट हो क्या।
ए प्रोग्राम लास्ट, अनि भोलि चाहिँ हामी बाई बाई है गाइस।
यहाँ चाहिँ लगातार यो प्रोग्रामको लागि सबै गाडी हो, उयो देख्न सक्नुहुन्छ लाइनसँग बसिरहेछ एकदम। अब अन्तिम अन्तिमको चरणमा आइसक्यो हामी। हो यो बस हो हाम्रो। अब हामी यहाँबाट फर्किने हो कपिलवस्तुमा। हामी चाहिँ अहिले दरबार बाहिर छ, दरबारको बाहिर। अनि गाडीहरू धेरै छ यहाँ, लगभग 50-60 वटा त गाडी छ होला। अनि प्रोग्रामको लागि आएको छ अब यहाँ। ल हेर्नु सक्नुहुन्छ। ऊ छुलिम दाइ केही भन्नु छ भनिदिइहालौँ त ल छिट्टो।
आज हामी यहाँ समाप्त गर्न चाहन्छु।
ए सक्यो।
लुम्बिनी विशेष विकासको आज फेस्टिभल यतै समाप्त हुन्छ। शुभयात्रा।
ल सबैजनालाई शुभयात्रा। अब हामी गाडीमा आइसक्यो अनि अब रुम जाने हो। अनि मजाले भोक लागिसक्यो अब दिनभरि गाडीमा हिँड्दा हिँड्दा। त्यही हो। सो गाइज अहिले चाहिँ हामी यहाँबाट खाना खाएर चाहिँ खाना हाम्रो चाहिँ होटलमा होइन, आज यता भयो। त्यही अब जुन प्रोग्राम भएकोबाटै प्रोबाट खाना त्यहीँ पकाएको थियो, त्यही कारण हामी चाहिँ त्यहाँबाट खाना खाएर अहिले होटल फर्किँदैछौँ सबैजना। सो अहिले चाहिँ अब होटल पुग्न पुग्न आँटेको छ। अनि होटल पुगेपछि अब आनन्द सुतेर अब भोलि सायद काठमाडौँ फर्किन्छ होला हामी। सो आजको भ्लग कस्तो लाग्यो राम्रो लाग्यो लाइक सब्सक्राइब कमेन्ट के के गर्नु नबिर्सिनु होला। ल पछि भेटौँ ल सबैसँग।